नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। नेपाल पत्रकार महासंघको 25औं महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि आज मतदान हुँदैछ। काठमाडौँको प्रज्ञा भवनमा जारी महाधिवेशन अन्तर्गत आज बिहान 9 बजेदेखि 3 बजेसम्मका लागि मतदानको समय तय गरिएको छ। यद्यपि अझै मतदान सुरु हुन नसकेको बताइएको छ। मतदान सकिएपछि आजै सञ्चारग्राम स्थित महासंघको केन्द्रीय कार्यालयमा मतगणना सुरु हुने निर्वाचन समितिले जनाएको छ। महासंघका अध्यक्षका लागि तीर्थ कोइराला, गोविन्द आचार्य, उजिर मगर लगायत 5 जनाले उम्मेदवारी दिएका छन्। त्यस्तै महासचिवमा बालकृष्ण बस्नेत र रमेश विष्टको उम्मेदवारी परेको छ। अध्यक्ष 2 जना, उपाध्यक्ष, महासचिव 6 जना, सचिव, कोषाध्यक्ष, लेखा समिति सहित विभिन्न 47 पदमा निर्वाचन हुन लागेको हो। 1500 भन्दा बढी केन्द्रीय सभासदले मतदान गर्न पाउनेछन्। विभिन्न दल निकट संघ संस्था प्यानल बनाएर चुनावी मैदानमा उत्रिएका छन्। महाधिवेशनको प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो उद्घाटन गर्नुभएको थियो। कुशे औँसी पर्व हिन्दू धर्मावलम्बीले आज घर घरमा कुश भित्र्याएर मनाउँदैछन्। भाद्र कृष्ण औँसीका दिन मनाइने यो पर्वमा देव तथा पितृकार्यका लागि अत्यावश्यक कुशलाई पुरोहितद्वारा विशेष मन्त्रोच्चारण सहित घर घरमा राख्ने प्रचलन छ। आज राखेको कुशलाई वर्षभरि हुने शास्त्रीय कर्ममा पवित्र मानी प्रयोग गर्ने गरिन्छ। कुशे औँसीका दिन आज बुवाको मुख हेर्ने समेत गरिन्छ। छोराछोरीले आज आफ्ना बुवालाई मिष्ठान्न भोजन गराई उपहार प्रदान गरी आशीर्वाद लिने प्रचलन रहेको छ। बुवा दिवंगत भइसकेका छोराछोरीले भने बुवाको नाममा सिधा दान गर्ने गर्दछन्। मानिसले जन्म लिएपछि पितृ ऋण, ऋषि ऋण र देव ऋणबाट मुक्त हुनुपर्छ भन्ने शास्त्रीय मान्यता छ। यसैबीच नेपाली साहित्यका विशिष्ट व्यक्ति मोतीराम भट्टको 151औं जन्म जयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपाली साहित्यमा युवा कविको रूपमा स्थापित भट्ट विक्रम सम्वत 1923 कुशे औँसीका दिन जन्मनु भएको थियो। 1953 सालको कुशे औँसीकै दिन 30 वर्षको अल्पायुमै भट्टको निधन भएको थियो। उहाँले आदिकवि भानुभक्त आचार्यका जीवनी प्रकाशन गर्नुका साथै नेपालमा पहिलो पटक छापाखाना समेत भित्र्याउनु भएको थियो। मोती जयन्तीका अवसरमा आज विभिन्न साहित्यिक प्रतिष्ठानले देशभर विभिन्न साहित्यिक कार्यक्रमको आयोजना गरेका छन्। मोरङको उर्लाबारी 1 झारखाँदीमा जंगली हात्ती गाउँ पसेर केही घर भत्काएको छ। जंगल क्षेत्रबाट गैराती गाउँ पसेको हात्तीले स्थानीय दलवीर थापा, सन्त धिमा लगायत गाउँलेको घर भत्काएको प्रहरीले जनाएको छ। घर र घरभित्रका सामान नष्ट हुँदा 12 लाख रुपैयाँ भन्दा बढीको क्षति भएको छ। केही दिनदेखि जंगली हात्तीले उर्लाबारीकै केही घर र पसलमा क्षति पुर्याएका थिए। 3 दिन अघि सुनसरीको बराहा नगरपालिका 6 चिलिया टापुमा पसेको जंगली हात्तीले आक्रमण गर्दा स्थानीय 60 वर्षीय शम्भुलाल यादवको मृत्यु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बाटोमा लडेर इलाम चुलाचुली 2 का 25 वर्षीय वीरेश कुमालको मृत्यु भएको छ। कुमाललाई गाउँको बाटोमा आज बिहान अचेत अवस्थामा स्थानीयले फेला पारेका थिए। कुमाललाई उपचारका लागि दमक स्थित आमदा अस्पताल लैजाने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। कुमालको मृत्युबारे केही खुल्न नसकेको इलाका प्रहरी कार्यालय दमकका प्रहरी नायब उपरीक्षक राजन लिम्बुले बताउनुभयो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा छिटपुट वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 24 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्रीसम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। अहिलेलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।